नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ। तपाईँहरूमध्ये कतिपयले देख्नु पनि भएको होला, कतिपयले यो विधिको प्रयोग गर्नु पनि भएको होला, तर कतिपयले नदेख्नु भएको पनि हुनसक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। तर मैले बताउने यो विधिले तपाईँको इच्छा पूर्ति गर्न गराउनका लागि तपाईँलाई सहयोग गर्छ। त्यसो त श्रावणको महिना बाबा भोलेनाथको भक्ति उपासनाका लागि सबैभन्दा प्रिय महिना मानिन्छ। त्यसमा पनि श्रावणको सोमबारको विशेष महत्त्व रहिआएको छ, छुट्टै महत्त्व रहेको छ बाबा भोलेनाथको पूजा अर्चना एवं भक्ति उपासनाका लागि। तपाईँ हामी गृहस्थ बन्धनमा बाँधिएर बसेका छौँ। तपाईँ हाम्रा अनेक आवश्यकताहरू हुन्छन्, अनेक इच्छा र चाहनाहरू हुन्छन्। तीमध्ये कतिपय आवश्यकताहरू तपाईँ हामीले सहजै हिसाबले पुरा गर्न सक्छौँ, कतिपय इच्छा र चाहनाहरू सहजै हिसाबले पूर्ति गर्न सक्छौँ। तर कतिपय इच्छा र चाहनाहरू पुरा गर्नु तपाईँ हाम्रा लागि बाध्यात्मक स्थिति पनि बन्न सक्छ। र तपाईँ हामीले सो इच्छा र चाहना चाहिँ पुरा गर्न गराउनका लागि पुरा होस् भनेर चाहिँ तपाईँ हामीले भगवानसँग प्रार्थना समेत गर्ने गर्छौँ। तर तपाईँ हामीले गरेका प्रार्थना के सबै प्रार्थना सुनिन्छन् त? हुनसक्छ, कतिपय स्थितिमा नसुनिएको पनि हुनसक्छ। र तपाईँ हामीले प्रार्थना गरिसके पछाडि, कुनै पनि चिज मागिसके पछाडि तपाईँ हामीले सो अनुसारको मेहनत पनि गर्नुपर्ने हुन्छ। कतिपय स्थितिमा तपाईँ हामीले मेहनत गर्दा गर्दै पनि तपाईँ हाम्रो इच्छा र चाहनाहरू पुरा हुँदैनन्। त्यस्तो स्थितिमा तपाईँ हामीले केही ससाना उपायको प्रयोग गर्न सक्छौँ, जुन उपायको माध्यमद्वारा तपाईँ हाम्रो इच्छा पूर्ति गर्न गराउनका लागि सहयोग हुने गर्छ। त्यसो त आजको यो बसाइमा मैले तपाईँको इच्छा पूर्तिका लागि तपाईँले प्रयोग गर्ने विधि जुन छ नि त्यो अत्यन्त सरल छ, अत्यन्तै सहज छ। जुन अहिलेको श्रावणको महिना चल्दैछ र पक्कै पनि तपाईँहरूमध्ये कतिपयले श्रावणको महिनामा बाबा भोलेनाथको कृपा प्राप्ति हेतु व्रत पूजा उपासना आदि राख्दै आउनुभएको होला, व्रत बसेर पनि आउनुभएको छ होला, हैन। नियमित रूपमा सोमबारको दिन तपाईँ श्रावणको महिनामा पूजा अर्चना गर्न जानुहुन्छ होला। तपाईँले त्यति नै बेला यो विधिको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँले देख्नुभएको छ, तपाईँ हामी सबैले देख्दै आएका छौँ, प्रत्येक शिव मन्दिरको अगाडिपट्टि एउटा साँडेको मूर्ति हुन्छ, अर्थात् नन्दी महाराजको मूर्ति हुन्छ। नन्दी महाराज जहाँ शिवको मन्दिर छ त्यसको अगाडिपट्टि नन्दी महाराज हमेसा बसिराखेको मूर्ति चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। नन्दी महाराज चाहिँ मान्यताहरूको अनुसार नन्दी महाराज शिलाद ऋषि थिए र उनले बाबा भोलेनाथको 1000 वर्षसम्म घोर तपस्या गरे पश्चात उनलाई एउटा वरदान मिलेको थियो र उनले बाबा भोलेनाथसँग वरदान माग्ने सिलसिलामा हमेसा म आफू तपाईँको नजिकमा रहन बस्न पाऊँ भनेर उनले वरदान मागे पछाडि बाबा भोलेनाथले शिलाद महर्षि, शिलाद ऋषिलाई चाहिँ वरदान स्वरूप उनलाई हमेसा आफ्नो समीपमा रहने आशीर्वाद दिनुभयो र सोही समयदेखि बाबा भोलेनाथले, शिवले नन्दी महाराजलाई आफ्नो वाहनको रूपमा स्वीकार गर्नुभयो भन्ने मान्यता रहिआएको छ। शिव पुराणलाई हेर्ने हो भने बाबा भोलेनाथ हमेसा ध्यानावस्थामा हुने भएकाले र उहाँको अगाडि नन्दी महाराज हमेसा चैतन्य स्वरूपमा रहनुहुन्छ भन्ने कुरा तपाईँ हामीले जान्न बुझ्न सक्छौँ। बाबा भोलेनाथ ध्यानावस्थामा बस्दा कुनै पनि विघ्न बाधा नपरोस् भनेर शिलाद महर्षि, शिलाद ऋषि अर्थात् नन्दी महाराज हमेसा द्वारपालको रूपमा रहनु भएको हो भन्ने मान्यता जुन श्रुति परम्परा पनि कतिपय स्थानमा सुन्नमा पाइन्छ।
यसै सिलसिलामा तपाईँले विभिन्न किसिमका जोक आदि पनि सुन्नुहुन्छ हैन। ती जोकहरू तपाईँ हामीलाई हँसाउनका लागि बनाइएका चिजहरू हुन्, तर जुन धार्मिक मूल्य र मान्यताहरू जुन छन् ती मूल्य र मान्यताहरूलाई हेर्ने हो भने नन्दी महाराज जो शिवको मन्दिर अगाडि शिव मन्दिरमा चाहिँ तपाईँले बसेको साँडेको चाहिँ स्वरूपमा देख्नुहुन्छ, ती नन्दी महाराज शिलाद ऋषि थिए भन्ने कुरा तपाईँ हामीले जान्न सक्छौँ। र तपाईँ हाम्रो इच्छा पूर्ति गर्न गराउनका लागि नन्दी महाराज जो शिवको मन्दिर अगाडि नन्दीको चाहिँ एउटा मूर्ति लगाइएको हुन्छ, सो मूर्तिले तपाईँ हामीलाई ठुलो सहयोग गर्छ। बाबा भोलेनाथ भोले स्वरूपको मानिनुहुन्छ, अत्यन्त छिटो प्रसन्न गर्न पनि सजिलो छ, अत्यन्त छिटो प्रसन्न हुनुहुन्छ र रिसाउनु पर्दा ताण्डव नृत्यसहित प्रलयको सिर्जना गरिदिने कुरा पनि तपाईँ हाम्रो धर्मशास्त्र धर्मग्रन्थमा उल्लेख पनि भएको छ, जुन तपाईँ हामीले पढ्दै आएका छौँ, सुन्दै आएका छौँ। र श्रावणको महिनामा पूजा अर्चना त तपाईँले गर्नुहुन्छ, आफ्नो तरिकाले पूजा अर्चना त गर्नुहोस्। श्रावणको महिनामा भोको बस्न सक्नुहुन्छ, भोको बस्नुहोस्। श्रावणको महिनामा सक्नुहुन्छ तपाईँले तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउन चाहनुहुन्छ, श्रीमान श्रीमती भएर पूजा अर्चना गर्नुहोस्, तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउन पनि सहयोग गर्छ। तपाईँको दाम्पत्य जीवनमा समस्या झेलिराख्नु भएको छ तपाईँले यदि भने श्रावणको महिनामा सम्भव हुन्छ, सक्नुहुन्छ, गौरीशङ्कर रुद्राक्ष खोज्नुहोस् र बाबा भोलेनाथलाई अर्पण गरेर धारण गर्नुहोस्, जसले तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउन सहयोग गर्छ। तपाईँलाई व्यापारिक क्षेत्रमा सफलता तथा आर्थिक दृष्टिकोणले पनि तपाईँलाई सफल बन्न बनाउन सहयोग गर्छ। श्रावणको महिनामा तपाईँले गर्नुभएको भक्ति उपासना आदिले तपाईँमाथि बाबा भोलेनाथको कृपा बनाइराख्नका लागि सहयोग गर्छ। तर तपाईँले यही श्रावणको महिनामा सोमबारको दिन तपाईँले आफ्नो मुख्य मनोकामना जुन छ नि, त्यो मनोकामना पूर्तिका लागि तपाईँले एउटा उपाय गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले नन्दी महाराजसँग गर्नुपर्ने हुन्छ। तपाईँहरूमध्ये कतिपयले देख्नुभएको होला, नन्दीको कानमा कतिपय व्यक्तिहरूले खुसखुस गरेको, कानमा केही भनेको जस्तो तपाईँले कोही कुनै शिव मन्दिरमा दर्शन गर्न जाँदा होस् अथवा पूजा अर्चना गर्न जाँदा तपाईँले देख्नुभएको हुनुपर्छ। त्यसो त देख्नुभएको थिएन यदि भने पनि देख्नुभएको थियो र के गरेको होला जस्तो लाग्थ्यो तपाईँलाई यदि भने, उनीहरूले आफ्नो मनोकामना जुन छ नि, तपाईँले आफ्नो भित्री मनबाट गर्न चाहनुभएको काम जुन तपाईँले सहज हिसाबले सल्टाउन सक्नुहुन्न, जसमा तपाईँले भगवान्लाई गुहार्नुहुन्छ, आफ्नो इच्छा र कामना पुरा गरिदिनका लागि तपाईँले भगवान्सँग कामना गर्नुहुन्छ, सोही कामना उनीहरूले नन्दीसँग आफ्नो सो कामना व्यक्त गरेका हुन्। मान्यताहरूको अनुसार नन्दी महाराजको कानमा तपाईँले जुन आफ्नो कामना व्यक्त गर्नुहुन्छ त्यो कामना तपाईँको 100% पुरा हुन्छ। र तपाईँ श्रावणको व्रत बस्नुहुन्छ, तपाईँ श्रावणको महिनामा बाबा भोलेनाथको पूजा अर्चना गर्नुहुन्छ, तपाईँ चाहिँ धार्मिक आस्था बोकेको व्यक्ति हुनुहुन्छ, तपाईँ विभिन्न स्थानमा पूजा अर्चना भक्ति उपासनाका लागि जाने गर्नुहुन्छ यदि भने तपाईँले यो एउटा प्रयोग गरेर हेर्नुहोस्, जुन प्रयोगले तपाईँको मनको इच्छा पुरा गर्न गराउनका लागि सहयोग गर्न सक्छ। यदि तपाईँले यो प्रयोग गर्न चाहनुहुन्छ यदि भने यसको पनि केही विधिहरू छ, त्यो विधिको चाहिँ तपाईँले पूर्ण रूपमा पालना गर्नुपर्छ। तपाईँले आफ्नो पहिलो कुरा, तपाईँले आफ्नो कामना, आफ्नो इच्छा, आफ्नो मनोकामना जो हुन्छ त्यो चाहिँ तपाईँले नन्दीको कानमा शिवको पूजा अर्चना गरिसके पछाडि नन्दीको पूजा अर्चना गरेर तपाईँले आफ्नो मनोकामना नन्दी महाराजको कानमा बताउनु पर्ने हुन्छ। तपाईँले बताउने बेला देब्रेपट्टिको कानमा चाहिँ तपाईँले बताउनुपर्छ। जब तपाईँले बताउनुहुन्छ नि, तपाईँले आफ्नो मनोकामना नन्दीसँग व्यक्त गरिरहँदाखेरि तपाईँले आफ्नो यो जुन ओठ हुन्छ नि, ओठलाई चाहिँ यसरी छोपेर चाहिँ तपाईँले आफ्नो मनोकामना व्यक्त गर्नुपर्ने हुन्छ। र तपाईँले त्यो मनोकामना व्यक्त गर्दा तपाईँसँगै त्यहाँ उभिएको व्यक्तिले तपाईँको मनोकामना सुन्नु हुँदैन। तपाईँले जुन मनोकामना व्यक्त गर्दै हुनुहुन्छ त्यो मनोकामना तपाईँले अत्यन्तै धिमी आवाजमा, अत्यन्तै सानो आवाजमा तपाईँले नन्दी महाराजसँग व्यक्त गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यो जुन तपाईँले चाहिँ जुन कुराको चाहिँ कामना गर्नुहुन्छ त्यति बेला तपाईँ हामीले त सासले बोल्दा पनि ओठ त चल्छ नि, त्यो ओठ चाहिँ चलेको नदेखियोस् भनेर तपाईँले छोपेर आफ्नो कामना व्यक्त गर्नुपर्छ। र तपाईँले यो कामना व्यक्त गर्दाखेरि अर्काको अहित चिताउनु हुँदैन, अर्काको अहित चिताएर कुनै पनि कामना नगर्नुहोस्। तपाईँको आफ्नो हितका लागि र अन्य व्यक्तिलाई समेत तपाईँको हितद्वारा आघात नपर्ने गरी तपाईँले आफ्नो कामनाको व्यक्त गर्नुहोस्। कामना नन्दी महाराजसँग कामना राख्नुहोस्, कामना व्यक्त गर्नुहोस्। र तपाईँले यो व्यक्त गरिरहँदा मेरो कामना पूर्ण भए पछाडि म पुनः दुधद्वारा अभिषेक गर्न गराउनको लागि, बाबा भोलेनाथलाई दुधद्वारा अभिषेक गर्न गराउनको लागि पुनः चाहिँ उपस्थित हुनेछु भनेर तपाईँले आफ्नो कामना व्यक्त गर्नुहोस्। जुन तपाईँले नन्दीसँग गरेको कामना तपाईँको निश्चित रूपेण पुरा हुन्छ। तपाईँ आफैले प्रयोग गरेर हेर्नुहोस्। तपाईँले चाहिँ श्रावणको महिनामा तपाईँ हुनसक्छ तपाईँ बोलबम जानुहुन्छ होला, कतिपयले काँवर यात्रा गर्नुहुन्छ, कतिपयले अत्यन्त कठोरतापूर्वक व्रत नियम आदिको पालना गर्नुहुन्छ आफ्नो जीवनकालमा भगवानको कृपा प्राप्ति हेतु। त्यही कारणले गर्दा तपाईँले अहिलेको यो समय श्रावणको बेला सोमबारको बेला तपाईँले यो कामना नन्दी महाराजसँग गर्नुहोस्, जुन कामनाले तपाईँको इच्छा सिद्धिका लागि तपाईँलाई निश्चित रूपमा सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।